नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, चर्चा गरौँ राष्ट्रिय मानवाधिकार आयोगको, एउटा त्यस्तो आयोग जसले मानवाधिकारको हक अधिकार र यो हनन भएको छ कि छैन भन्ने लगायतका विषयमा अनुगमन, अनुसन्धान र अधिकारको लागि लड्दै आएको एउटा संस्था हो। तर पछिल्लो समय यो संस्थामाथि, यो आयोग, एउटा आयोगमाथि सरकारले ल्याएका केही विधेयकका प्रावधानका कारण आयोग र सरकार बीचको असन्तुष्टि जस्तो देखिएको छ। र त्यति मात्र नभएर पछिल्लो समय मानवाधिकारका घटनामा भएका उल्लङ्घन, अधिकार, हक अधिकार उल्लङ्घन भएपछि आयोगले यस विषयमा कसरी काम गरिरहेको छ? के आयोगमाथिको विश्वास जनमानसमा घटेको हो वा आयोगले त्यसलाई बढाउनको लागि के किसिमका काम कार्यक्रमहरू गर्दै आएको छ? यसै र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ आयोगका सदस्य गोविन्द शर्मा पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
पृष्ठभूमिमा पनि भने मैले
हजुर,
विधेयकको कुरा गरौँ, अलिकति सरकार र आयोगबीच असन्तुष्टि जस्तो हो कि भन्ने पनि उठ्न थालेका छन्, उठिरहेका छन्। सुरु त्यहीबाट गरौँ, विधेयकको विषयमा।
यसलाई विधेयकको विषयमा म यहाँलाई र सम्पूर्ण आम चाहिँ देशवासीहरूलाई म के जानकारी गराउन चाहन्छु भन्दाखेरि, जब नेपालको संविधान 2072 असोज 3 गते संविधान जारी भयो, संविधानको धारा 249 को उपधारा 5 त्यसमा राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकार, अन्य काम कर्तव्य र अधिकार यसमा तोकिएको छ। काम कर्तव्य र अधिकार पनि अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने चाहिँ व्यवस्था संविधानले गर्यो।
छ गरेको
त अब आयोगको ऐन त 2068 को ऐनबाट 63 को संविधानले संवैधानिक चाहिँ आयोग भयो। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068। अब नयाँ संविधान आइसकेपछि 68 को ऐनको त सब्सटिच्युट चाहिँ अब नयाँ चाहिँ कानुन आउनु पर्ने भयो सङ्घीय कानुन अनुसार संविधान न त त्यस अनुसार चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले यो संविधानको प्रावधान अनुसार चाहिँ सङ्घीयतामा देश गइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको पनि यसको सङ्गठनात्मक स्वरूपदेखि लिएर अन्य कुराहरूमा पनि के भन्दाखेरि चाहिँ नि सङ्घीय कानुन निर्माण गर्ने क्रममा राष्ट्रिय मानवाधिकार आयोगले 3 महले सहितको राष्ट्रिय मानवाधिकार आयोग विधेयक चाहिँ तयार गर्यो। र त्यो तयार गरेर चाहिँ पठाइसकेपछि हामीले यो संविधान 3 गते जारी भयो, हामीले चाहिँ 9-20 गते आयोगको निर्णयबाट 23 गते हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विधेयक चाहिँ हामीले पठायौँ।
विधेयक पठाउनु।
र हामीले पटक पटक चाहिँ पत्राचार गऱ्यौँ। पत्राचार गर्दाखेरि हामीले जति पटक 2-4 पटक नै हामीले पत्राचार गऱ्यौँ, यो कहाँ गएको छ, यो किन चाहिँ ढिलाइ भइसक्यो, हाम्रो चाहिँ काम गर्नको लागि चाहिँ केही व्यवधानहरू उत्पन्न भए। सङ्गठनात्मक स्वरूपमा पनि हाम्रा चाहिँ के भन्दाखेरि के ऊहरू प्रदेश कार्यालय भन्ने कि पहिलाकै क्षेत्रीय कार्यालय भन्ने कि
ठिक छ, त्यसलाई छुट्याएर कुरा गरौँ। जस्तै मुख्यतः विधेयकका तीनवटा विषयमा आयोगको असन्तुष्टि छ। पहिलो कुरा गरौँ, ऐनको जुन विधेयक ल्याइएको छ अथवा भनौँ त्यसलाई अगाडि बढाइएको छ, ऐनको दफा 17 को प्रावधान सबैभन्दा मुख्य, जहाँ चाहिँ आयोगको स्वायत्ततामाथि प्रहार भएको छ, जहाँ केही व्यवस्था भनिएको छ। यसमा म फरक पनि हुन सक्छु, यद्यपि तपाईँलाई म भन्न चाहन्छु, सुनाउन चाहन्छु। आयोगले छानबिन गरेको मुद्दा चलाउनु पर्ने देखिएका सम्बन्धित घटनाको अनुसन्धानको प्रतिवेदन र मुद्दा चलाउनको लागि आवश्यक पर्ने प्रमाणपत्रसहित महान्यायाधिवक्तालाई सिफारिस गर्नुपर्ने भन्ने छ। अथवा त्यसलाई फेरि कहाँ गएर हामी कुरा मिलाउन सक्छौँ भन्दाखेरि, जबकि संविधानको उपधारा 3 कले 2049 को उपधारा 3 को कले अदालत सरहको अधिकार आयोगलाई दिएको छ। भनेपछि प्रमाण जुटाउने विषय, सिफारिस गर्नुपर्ने विषय, यो विषय गोलमटोल देखियो नि।
यसमा यहाँलाई म कसरी चाहिँ क्लियर गर्न चाहन्छु त भन्दाखेरि हो, राष्ट्रिय मानवाधिकार आयोगलाई अदालतलाई भए सरहको अधिकार हुनेछ। आयोगले अनुसन्धान गर्नेछ। अनुसन्धान गर्ने क्रममा कुनै मानवाधिकार उल्लङ्घन भएका घटनाहरू छन् र त्यहाँ तत्कालै चाहिँ के भन्दाखेरि चाहिँ प्रमाणहरू लोप हुने त्यस्तो किसिमको अवस्था छ भने खानतलासी आयोगले गर्न सक्नेसम्म चाहिँ प्रावधान चाहिँ ऐनले चाहिँ व्यवस्था गरेको छ। त यसरी चाहिँ आयोगले अनुसन्धान गरिसकेर जो दोषी देखिन्छ दोषीलाई कारवाही गर्नको लागि सिफारिस चाहिँ नेपाल सरकारलाई पठाउने व्यवस्था पहिला थियो।
छ
अब अहिले आएको विधेयकले के गर्यो त भन्दाखेरि महान्यायाधिवक्तालाई पठाउने र त्यो महान्यायाधिवक्तालाई पठाइसकेपछि पनि के भनियो भन्दाखेरि चाहिँ नि अब तपाईँलाई म अहिलेको चाहिँ प्रस्तावित चाहिँ मतलब चाहिँ जुन विधेयक छ त्यसको 17को 2 मा है उपदफा 1 बमोजिम सिफारिस प्राप्त भएपछि महान्यायाधिवक्ताले अनुसन्धान प्रतिवेदन सहितको प्राप्त प्रमाण अध्ययन गरे मुद्दा चलाउनु पर्ने देखिएमा चलाउने निर्णय गर्नेछ।
महान्यायाधिवक्तालाई गर्नु पर्यो भन्ने भयो। देखिएमा
देखिएमा। अब आयोगले अनुसन्धान गरेर सिफारिस गरिसकेपछि एक त पहिलो मेरो निवेदन गराइ के छ त भन्दाखेरि नेपाल सरकारलाई पठाउनु पर्ने आयोगले चाहिँ त्यो चाहिँ ऊ हो होइन।
हो, एउटा राजनीतिक नियुक्ति गरेको महान्यायाधिवक्तालाई गर्नु आफैमा गलत थियो,
अब है त्यसमा त फेरि अर्को एउटा चाहिँ यो पनि यहाँलाई चाहिँ म जानकारी गराउन चाहन्छु कि 2059 सालमा सम्मानित सर्वोच्च अदालतबाट परमादेश जारी भएको छ भोजराज अहिर विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, जसमा महान्यायाधिवक्ता भनेको चाहिँ प्रधानमन्त्री रहेसम्म रहने हो, त्यसपछि जाने हो, परिवर्तन हुने।
गरेको परिवर्तन हुने हो।
त्यसैले राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस, आदेश, निर्णयहरू हुबहु कार्यान्वयन हुनुपर्छ भनेर सर्वोच्च अदालतको चाहिँ फैसला भइसकेको अवस्थामा त्यसलाई पनि छल्ने किसिमबाट चाहिँ यो आयो।
त्यसको फेरि कहाँ गएर कुरा जोडियो भने जस्तै संवैधानिक आयोग मध्येको मानवाधिकार आयोगलाई मात्र छुट्टै बनाएको छ, एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र बनाएको छ, अर्थात् उसमाथि छानबिन, उसमाथि कुनै पनि किसिमको प्रावधानले असर पर्ने काम गर्नु हुँदैन भनेको छ। तर यस किसिमको ल्याएर भनेपछि तपाईँहरूको असन्तुष्टि महान्यायाधिवक्तालाई एउटा राजनीतिक नियुक्ति गरेको व्यक्ति जो चाहिँ प्रधानमन्त्री रहिजोसम्म रहने त्यसपछि छुट्टिने। कहिलेकाहीँका घटनालाई पनि हेरौँ, प्रतिवेदन कहिलेकाहीँ धेरै समयसम्म अड्किरहेको हुन्छ। यदि एउटा राजनीतिक नियुक्ति गरेको व्यक्तिलाई त्यो खालको प्रतिवेदनको निष्कर्ष सुनाइयो भने भोलि त्यसको आउन सक्ने सम्भावनालाई पनि हेरेको हो त आयोगले
त्यो होइन, त्यसलाई मात्रै होइन, आयोगले त कसरी पनि यसलाई जोड्यो भन्दाखेरि अहिलेको संविधानको चाहिँ सकारात्मक पक्ष मध्येको नि संविधानको धारा 293 जसले अन्य संवैधानिक आयोगलाई अनुगमन गर्न सक्ने, निर्देशन दिन सक्ने संसदलाई त्यो चाहिँ प्रावधान राष्ट्रिय मानव अधिकार आयोग बाहेक यसले केलाई चाहिँ कोड गरेको छ त भन्दाखेरि नेपालको चाहिँ संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई प्रायोरिटी दियो।
बाहेक।
पेरिस मानवाधिकारका पेरिस सिद्धान्त अनुकूल धारा 293 हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ।
तर मैले बुझेअनुसार अझ भनौँ केही केही विषयलाई यिनीहरूको असन्तुष्टिलाई पनि हेर्ने हो भने एउटा आयोगको क्षमता र पहुँचमाथि प्रहार भएको हो भनेर आयोगकै अध्यक्ष तपाईँहरूले भनिरहनु भएकै छ सार्वजनिक कार्यक्रममै। त्यसो भए अर्को कुरा, यो खालको विधेयकले आयोगलाई कष्ट खोज्नु भनेको कतै आयोगले गरेका काम कारबाहीमाथि प्रभावकारी नभएर पो हो कि?
होइन, आयोगले गरेका काम कारबाही प्रभावकारी भए कि भएनन् भन्नुभन्दा नि आयोगले गरेका सिफारिसहरू सरकारले कति कार्यान्वयन गरे भन्ने महत्त्वपूर्ण
त्यसको अलग पाटो छ, त्यसमा फेरि म जोड्छु, त्यसमा म फेरि कुरा गरौँला। तर विधेयककै विषयमा कुरा गर्दै गर्दा अर्को पनि तपाईँहरूको विवादकै विषय छ नि कि क्षमता र पहुँचमा, अर्थात् सङ्घीय ढाँचामा मुलुक गएको छ, सङ्घीय संरचनामा छ मुलुक, तर आयोग यहीँ केन्द्रमा बसेर काम गर्नु परेको छ। तपाईँहरू के प्रावधान अनुसार तपाईँले चाहेको अनुसार सबै प्रदेशमा एक एकवटा होस् भन्ने हो, तर अहिले आएको विधेयकमा त त्यो व्यवस्था हटाइयो।
होइन। त्यो निश्चितै रूपबाट के भन्दाखेरि आयोगका यो ऐन आउनुभन्दा पूर्व, यो विधेयक आउनुभन्दा पूर्व आयोगका चाहिँ केन्द्रीय कार्यालयदेखि 9वटा कार्यालयहरू छन्।
थिए
अब अहिले विधेयकले ती 9वटा कार्यालयलाई चिनेन, जान्दैन। ती अफिस एज it इजै रहने स्थिति पनि हुन् कि हटाउने हो।
हुने या हटाउने हुन्
अब त्यहाँ चाहिँ हाम्रो चाहिँ के भन्दा टोटल दरबन्दी 309 जना कर्मचारीहरू छन्। हाम्रो चाहिँ खोटाङदेखि लिएर चाहिँ जुम्लासम्म कार्यालय छ। हामीले चाहिँ के भन्दाखेरि त्यो बेला तत्कालीन अवस्थामा क्षेत्रीय कार्यालय र उपक्षेत्रीय कार्यालय भनेर हामीले चाहिँ कभरेज गरेका थियौँ।
गरेकै हो,
अब अहिले चाहिँ त के भन्दाखेरि चाहिँ नि कि राष्ट्रिय मानवाधिकार आयोगलाई कति कार्यालय खोल्नुपर्छ भन्ने लागेर नेपाल सरकारबाट स्वीकृति लिएर खोल्न सक्नेछ भन्नेसम्म भइदिएको भयो भने त्यहाँनिर कुनै समस्या हुँदैन थियो।
तर त्यो विषय पनि प्रवेश नहुनु।
त्यो विषय प्रवेश नहुनु। अनि अर्को चाहिँ के छ त भन्दाखेरि जसरी अन्य आयोगहरू छन्, महिला आयोग लगायत चाहिँ मुस्लिम आयोग, उनीहरूले कार्यालय खोल्न सक्नेछ भनेर चाहिँ व्यवस्था गरियो, जुन कि थेमेटिकल आयोगहरू हुन्, तिनलाई त्यो संविधानले नै त्यो व्यवस्था गर्ने। कानुनमा हाम्रो भइरहेको अवस्थालाई पनि भन्दाखेरि आयोगको कार्यालयहरूको सम्बन्धमा पनि मौन रहनुबाट के भन्दाखेरि चाहिँ सङ्कुचन गर्न खोजियो। केन्द्रीय विकेन्द्रीकरण गर्नुपर्ने ठाउँमा चाहिँ सङ्घीयतामा गइसकेपछि यसलाई भइरहेका कार्यालयहरूलाई पनि केन्द्रमा चाहिँ गाभ्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। यसमा मौन छ, कहीँ कतै पनि ऐनले चाहिँ त्यो मेन्सन गर्न सकेन।
ठिक छ, खैर यो विषय सरकारले ल्याएको र आयोगबाट भएको विधेयकमा देखिएका समस्याको कुरा हुँदै गर्दा पटक पटक सरकारसँग तपाईँले यो विषयमा कुराकानी गर्नुभयो होला, तपाईँहरूको अध्यक्ष एउटा बोर्ड बैठक बसेर पनि कुराकानी भइरहेकै छ, भएको होला। मलाई भनिदिनु, सरकारको पक्षबाट यी विधेयकका विषयमा, यी बुँदाका विषयमा सरकारको धारणा चाहिँ के छ, के पाउनुभयो?
सरकारको धारणा अब आधिकारिक रूपबाट हामीले चाहिँ यसलाई चाहिँ आयोगले के विश्वास गरेको थियो भन्दाखेरि संविधानले नै व्यवस्था गरे अनुसार चाहिँ मानवाधिकारसँग सम्बन्धित कानुनहरू निर्माण गर्दाखेरि नेपाल पक्ष राष्ट्र भएका चाहिँ कतिपय चाहिँ सन्धि सम्झौता अनुसारका चाहिँ कानुनहरू निर्माण गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगसँग कन्सल्टेट गर्नुपर्ने हुन्छ र आयोगले सिफारिस गर्नुपर्ने संवैधानिक प्रावधान छ। ऐनले पनि त्यसलाई चाहिँ मेन्सन गरेको छ। विडम्बना कहाँनिर भयो भन्दाखेरि स्वयं राष्ट्रिय मानवाधिकार आयोगको ऐन तर्जुमा गर्ने क्रममा आयोगले पठाएको 16वटा चाहिँ हामीले दफा नै हामीले चाहिँ के भन्दाखेरि चाहिँ संशोधन गर्नुपर्ने छ भनेर 16वटा हामीले दफा रिजनसहित 3 महलेमा हामीले रिजनसहित यो यति कारणले यो संशोधन पेरिस प्रिन्सिपल अनुसार सम्मानित सर्वोच्च अदालतको भर्डिक्ट अनुसार यसको चाहिँ स्वायत्तता स्वतन्त्रतालाई चाहिँ अक्षुण्ण राख्नको लागि भन्ने हामीले चाहिँ त्यसको कैफियतै हामीले खोलाएर चाहिँ हामीले दिइसकेपछि हामीलाई आशा के थियो त एकपटक यो ऐन आउनु पूर्व भन्दाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोग जहाँ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि सर्वोच्चको न्यायाधीश लगायतका चाहिँ सदस्यहरू चाहिँ छन्, एकपटक यो ऐन तपाईँहरूले पठाएको 3 महलेमा छलफल चाहिँ गरौँ भनेर छलफल गरिन्छ कि भन्ने अपेक्षा हामीले राखेका थियौँ। त्यो छलफलै भएन। छलफल नभइकन हाम्रो चाहिँ के भन्दाखेरि अध्यक्षज्यू र चाहिँ के भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको भेट भयो र तुरन्त चाहिँ के भन्दाखेरि यो ऐन आउनु पर्यो, 3 वर्ष व्यतीत भइसक्यो, काम गर्न अप्ठ्यारो भयो भने चाहिँ हुन्छ तपाईँहरूको ऐन आउनु आश्वासन प्रधानमन्त्रीले दिनुभयो। हामी आशावादी थियौँ, ऐन चाहिँ हामीले आशा गरे अनुसारको ऐन आउँछ भन्ने कुरो अल अफ सडन चाहिँ के भन्दाखेरि चाहिँ जुन अहिले संसदमा चाहिँ दर्ता भएको चाहिँ विधेयक छ, त्यो विधेयक हामीले चाहिँ प्राप्त गरिसकेपछि तत्कालै हाम्रो आकस्मिक बैठक बसेर हामीले यसमा असहमति, यो ऐनअनुसार राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्त र स्वतन्त्र चाहिँ हनन हुने
ठिक छ, त्यसो भए जस्तै कन्सिक्वेन्सेसको कुरा गरौँ, अर्थात् त्यसले पार्ने प्रभाव र असरको कुरा गरौँ। जस्तै यो प्रहार गरेको जुन स्वायत्ततामाथि प्रहार गरियो भनिएको छ, अघि पनि मैले कुरा गरेँ दफा 17 को, यदि त्यो 17 लागू भयो, हुबहु लागू भयो, विधेयक बन्यो, आयोगलाई त्यसमा टेकेर काम गर्न सकेर हुन सक्ने डर, त्यसको कन्सिक्वेन्स अथवा प्रभाव के होला?
होइन। यो सवाल आयोगलाई डर होइन, आयुक्तले आफू अनुसार चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो अनुकूल कानुन बनाउन खोजेको होइन। मूल मुख्य बुँदा कहाँनिर हो त भन्दाखेरि चाहिँ जति पनि मुलुकहरूमा मानवाधिकार संस्थाहरू छन्, मानवाधिकार संस्थाहरू गठन गर्दाखेरि पेरिस सिद्धान्तको आधारमा गठन हुनुपर्छ है, एउटा आयोगको कन्सर्न त्यहाँनिर हो।
हुनुपर्छ,
अहिले वर्तमानमा नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको निर्वाचित सदस्य हो।
सदस्य हो।
निर्वाचित सदस्य हुँदाखेरि दावे उम्मेदवारी दाखिला गर्ने क्रममा नेपालको राष्ट्रिय मानवाधिकार आयोग ए ग्रेडको छ, ऱ्याङ्किङ हुन्छ ह्युमन राइट कमिसनको वर्ल्ड वाइजको चाहिँ स्थापना कालदेखि आयोग चाहिँ नि ए ग्रेडको छ भनेर हामीले चाहिँ दावा प्रस्तुत गरेका थियौँ। र अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि चाहिँ हाम्रा के भन्दाखेरि चाहिँ नि परराष्ट्र मन्त्रीज्यू लगायत चाहिँ मन्त्रीज्यूहरूले जेनेभा लगायत विभिन्न ठाउँमा जाँदाखेरि यसैलाई नेपालको राष्ट्रिय मानवाधिकार आयोग स्वतन्त्र छ, स्वायत्त छ, ए ग्रेडको छ भनेर उहाँहरूले भन्नुहुन्छ।
तर अब यदि यो विधेयक आयो भने चाहिँ
अब यदि सवाल यही हो, मैले यहाँ निवेदन गर्न चाहेकै के हो त भन्दाखेरि यदि यो विधेयक आयो भने अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी हेर्छ नेपालको चाहिँ सरकारलाई?
अनि यो त हेरिरहेकै छ, मानवाधिकार आयोगको उल्लङ्घनका घटनाका बारेमा बोली पनि रहेका छन्, तर यदि आयोगकै विषयमा पनि फेरि यस किसिमको आयो भने सरकारमाथि अर्को खालको नकारात्मक बन्न सक्छ भन्ने पाटो हो।
त्यो निश्चितै रूपबाट आयोग चाहिँ ए ग्रेडबाट चाहिँ सी ग्रेडमा झर्छ, सी ग्रेड झरिसकेपछि नेपालको चाहिँ के भन्दाखेरि मानवाधिकारको अवस्था कस्तो छ भन्ने कुरो विश्व समुदाय समक्ष जान्छ। त्यो नजाओस्, आयोगको चिन्ता भनेको त्यो।
खैर, विधेयकको बारेमा कुरा गर्दा तपाईँले पनि जोड्नुभयो अन्तर्राष्ट्रिय स्तरबाट हुन सक्ने आयोगप्रतिको विश्वास, यसको तहको ऱ्याङ्किङको कुरा गर्दै गर्दा पटक पटक आयोग सरकारमाथि अन्तर्राष्ट्रिय निकायहरूबाट अथवा भनौँ संयुक्त राष्ट्रसङ्घका विभिन्न प्रतिवेदनहरूमाथि मानवाधिकार उल्लङ्घनका घटनाका विषयमा सरकार राज्य मौन भयो भन्ने खालका विषयहरू पनि नउठेका होइनन्, प्रतिवेदनमा समावेश भएका छन्, भएका थिए, भइरहेकै छन्। आयोगको सदस्यलाई म सोध्दैछु,
हजुर,
यो घटनाले, यो किसिमको प्रतिवेदनले अहिले आयोगलाई चाहिँ हेर्ने दृष्टिकोणमा परिवर्तन देखियो होला नि तलपट्टि हाम्रो आम सर्वसाधारणको नजरमा?
होइन, अब आम सर्वसाधारणको नजरमा यसलाई एउटा पाटाबाट यसरी हेरौँ। राष्ट्रिय मानवाधिकार आयोगको गठन सिभिल सोसाइटी र मानवाधिकार कर्मीको आन्दोलनबाट भयो। जुन 53 सालमा ऐन आउनुको पछाडि ठुलो चाहिँ के भन्दाखेरि सिभिल सोसाइटीकै मुभमेन्टबाट भएको हो।
भएकै हो,
त्यो सिभिल सोसाइटीको मुभमेन्टबाट ऐन त आयो 53मा, आयोग गठन गरेन तत्कालीन सरकारले। नगरिसकेपछि फेरि सम्मानित सर्वोच्च अदालतमा आयोगको गठन हुनुपर्छ भनेर रिट पर्यो, परमादेश जारी भयो, आयोग चाहिँ गठन भयो र 57 सालमा गएर चाहिँ भन्दाखेरि अब पब्लिकलाई आयोग चाहिँ जब के भन्दाखेरि चाहिँ पब्लिककै कन्सर्नमा, सिभिल सोसाइटीकै कन्सर्नमा नेपालमा मानवाधिकार संस्थाको आवश्यकता छ।
पर्यो
अझ यो आयोग त सशस्त्र द्वन्द्वको बेलामा चाहिँ जन्मेको आयोग हो कि होइन कहाँ हो त?
भएको हो। त्यतिखेर काम पनि धेरै भएका थिए।
त्यो स्थितिमा आयोगले गरेका कामहरू, आयोगले गरेका सिफारिसहरू क्रियान्वयन कति भएका छन् त? नेपाल सरकारलाई स्थापना कालदेखि चाहिँ द्वन्द्वको पिरियडदेखि 10 वर्ष द्वन्द्वको पिरियडदेखि आयोगमा परेका उजुरीहरूको सङ्ख्या चाहिँ र आयोगले डिसिजन गरेर निर्णय गरेर पठाएका सिफारिसहरू कार्यान्वयनको सङ्ख्यालाई हेर्दाखेरि 13% गत साल हामीले सम्मानित राष्ट्रपतिसँग चाहिँ हामीले चाहिँ प्रतिवेदन, वार्षिक प्रतिवेदन बुझाउनु पर्छ, 13% थियो।
आर्थिक वर्षको
अहिले गएकोमा चाहिँ 12%मा झऱ्यो। सिफारिस कार्यान्वयन होला अगाडि भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ त्यो पाटो चाहिँ घट्दैछ। फेरि त्यो 12 र 13%लाई म यो पनि भन्दाखेरि जुन आयोगले गरेका निर्णयहरूमा क्षतिपूर्ति चाहिँ दिनुपर्छ भनेर आयोगले गरेकामा क्षतिपूर्तिको पाटोमा 70%भन्दा माथि नै भएको छ। तर दोषी पहिचान गरी कारवाही गर भनेर चाहिँ पठाएकोमा चाहिँ कारवाही भएका छैनन्। त्यसले गर्दाखेरि प्रश्न कहाँनिर उठ्छ त सर्वसाधारण जनता सामु त भन्दाखेरि होइन, राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस सरकारले कार्यान्वयन नै गर्दैन, आयोगको औचित्य नै छैन भन्ने पनि प्रश्नहरू हामीले त झेल्नु परिरहेको छ नि, हो झेल्नु परिरहेको छ नि।
मुख्य मैले जोड्न खोजेको त्यही हो।
त्यसको दोषी राष्ट्रिय मानवाधिकार आयोग कि मानवाधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्नेदेखि लगायतको सम्पूर्ण कार्य त राज्यको दायित्व हो। राज्य कति चाहिँ संवेदनशील छ त्यो पाटोमा सिफारिस किन कार्यान्वयन हुँदैनन्? अझ मैले यो पनि यहाँलाई म जानकारी गराउँ, आयोग स्थापना भइसकेदेखि राष्ट्रपति समक्ष पेश गरेका आएका वार्षिक प्रतिवेदनहरू संसदमा छलफलसम्म भएका थिएन। अहिले बल्ल गत सालबाट मात्रै त्यसको लागि पनि आयोगले लबिङ गर्नु पर्यो। सामान्य राष्ट्रपतिज्यू समक्ष त्यहाँबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाउनु, त्यहाँबाट संसदमा जाने, संसदमा गएपछि पनि त्यो चाहिँ कुनै पनि कहाँनिर रहन्छ थाहा हुँदैन थियो। एकपटक पहिलो पटक चाहिँ के भन्दाखेरि बल्ल त्यसको लागि पनि लबिङ गरेर चाहिँ पठाउनु।
खैर, राज्य यस विषयमा प्रश्न उठेका छन्, उठ्लान्, अझ पनि उठिरहलान्, किन भन्दाखेरि मुद्दाहरू अझै बाँकी छन्। सशस्त्र द्वन्द्वकालका मुद्दाहरू जुन तपाईँहरूसम्म आएका मुद्दाहरू तपाईँले सिफारिसलाई पठाउनु भयो, तर तिनीहरू कार्यान्वयन भएका छैनन्। यद्यपि ती राजनीतिक विषयमा हो भनेर त्यसलाई पेल्दै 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 आजको दिनसम्म ल्याइएको छ। अझै यसको पनि सम्भावना अझै टर्ने देखिया छैन।
मानव अधिकार हननका घटनासँग रिलेटेड मुद्दाहरू राजनीतिक केससँग रिलेटेड हुन सक्दैन। यहाँ त बुझाइ नै के भएको छ हामी के भन्दाखेरि अपराध र मानवाधिकार उल्लङ्घनलाई पनि एउटै व्याख्या गर्ने चलन छ है, त्यही त चलन छ।
त्यसो प्रचारमा पनि कमी भएर हो नि त फेरि पक्कै पनि त।
र अर्को चाहिँ के त भन्दाखेरि राजनैतिक उसलाई लिएर आएर चाहिँ मानवाधिकारका विषयवस्तुसँग जोड्नु मिल्दैन है। हामीले चाहिँ के भन्दा अपेक्षा के हो अहिले राष्ट्रिय मानवाधिकार आयोगको भन्दाखेरि यत्रो जहिले पनि नेपालमा चाहिँ के भन्दाखेरि 7 सालदेखि चाहिँ खालि नागरिक र राजनैतिक अधिकारको लडाइँ भयो। अहिले पनि चाहिँ सङ्क्रमणकाल अझ व्यवस्थापन हुन सकेको छैन। गठन भएका दुईटा आयोगहरू चाहिँ अझ शिथिल छन्, झन्डै चाहिँ 63-65 हजार मुद्दाहरू चाहिँ त्यहाँ बाँकी छन्।
शिथिल छन्।
राष्ट्रिय मानवाधिकार आयोगमा अझै पनि के भन्दा 4800 मुद्दा बाँकी छन्, हामीले फर्सोड गर्नुको लागि अझै बाँकी छन्। त्यहाँ पनि एउटा अब बेपत्ता सम्बन्धी चाहिँ मुद्दाहरू हाम्रो चाहिँ 824 मुद्दा राष्ट्रिय मानवाधिकार आयोगमा बेपत्ता सम्बन्धी 824 मुद्दा छ।
बेपत्ता सम्बन्धी 824
अब अहिलेको चाहिँ उसमा यसलाई जानकारी छ झन्डै 3200 अहिलेको चाहिँ बेपत्ता आयोगमा त 3200 चाहिँ त्यहाँ चाहिँ डकुमेन्टेसन भएको छ नि त होइन, त्यसमा पनि फरक छ है।
भएका छन्।
त यो स्थितिमा के भन्दाखेरि त्यो आयोगहरू दुईवटा आयोग गठन भइसकेपछि पनि ती आयोगप्रति चाहिँ भिक्टिमहरूको अझ विश्वास हुन सकेको छैन। सम्मानित सर्वोच्च अदालतको चाहिँ जुन चाहिँ आदेश छ केही त्यो ऐनहरूमा चाहिँ संशोधन गर्नुपर्ने, त्यो संशोधन हुन नसकेको अवस्था छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार भएन, मानव अधिकारका मूल्य र मान्यता अनुसारको ऐन छैन भन्ने उतातिरबाट पनि अन्तर्राष्ट्रिय जगतबाट पनि ती प्रश्नहरू उठेका छन्, त्यो अझ सम्हालिन सकेको छैन। त्यस्तो अवस्थामा नि अहिले राष्ट्रिय मानवाधिकार आयोगले हिजोका द्वन्द्वका मुद्दाहरू यद्यपि हेरिरहेको छ। अहिले मैले यहाँलाई लेटेस्टमा जानकारी दिउँ, यस आर्थिक वर्षमा हामीले झन्डै के भन्दाखेरि 865 मुद्दाहरू हामीले किनारा गऱ्यौँ। यो क्रम बाँकी नै छ र आयोग अझ यो मिसनमा छ। अब आउने
जबकि आयोग त्यसको लागि स्वायत्त एउटा बनेका छन् दुईटा, तर शिथिल छन्, तर पनि आयोगले हेरिदिनु परेको छ,
निश्चितै रूपमा आयोगले हेरिरहेको छ। जुन त्यो सशस्त्र द्वन्द्वका चाहिँ पीडितहरू हुन्, दुईटा आयोग गठन गरिसकेपछि त्यहाँ एउटा सवाल आयो। अब बेपत्ता आयोग गठन भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगमा रहेका द्वन्द्वकालीन मुद्दाहरू यी आयोगहरूमा आउनुपर्छ। हामीले पत्राचारै गरियो आयोगबाट चाहिँ है। सवाल कहाँनिर भयो भन्दाखेरि यी दुवै आयोग भनेका कानुनी आयोग हो, राष्ट्रिय मानवाधिकार आयोग भनेको संवैधानिक आयोग। कानुनी आयोगले संवैधानिक आयोगबाट चाहिँ तिम्रा मुद्दा फिर्ता ल्याऊ भनेर दिन मिल्ने कि नमिल्ने, यहाँ संवैधानिक प्रश्न भयो। त्यस आधारबाट चाहिँ के भन्दाखेरि आयोगले त्यो मुद्दा हामीले भिक्टिमलाई जो पीडित हो तपाईँहरूको मुद्दा तपाईँहरू लान तयार हुनुहुन्छ कि हुनुहुन्न, हामीलाई दुवै आयोगप्रति विश्वास छैन, राष्ट्रिय मानवाधिकार आयोगमै यी मुद्दाहरू रहनुपर्छ भनेर अहिलेसम्म हामीले ती मुद्दाहरू हेर्नु परिरहेको अवस्था छ नि त। यो आधारबाट आयोगप्रति विश्वास छैन जनमानसमा भनेर कसरी विश्वास गर्न सकिन्छ? पीडितहरू त अझै पनि आयोगप्रति विश्वास र सम्पूर्णलाई के भन्दाखेरि मानवाधिकार आयोगलाई के भन्दाखेरि चाहिँ जति के भन्दाखेरि चाहिँ यसलाई सशक्त बनाउनु पर्यो। सशक्त बनाउनु भनेको यसलाई चाहिँ के भन्दाखेरि चाहिँ भौतिक रूपबाट चाहिँ स्रोत र साधन सम्पन्न गराएर होइन कि आयोगले गरेका सिफारिसहरू, आदेशहरू, निर्णयहरू कार्यान्वयन हुने बित्तिकै स्वतः त आयोग चाहिँ प्रभावकारी त भइ त हाल्छ।
त्यसो भए मलाई यो भनिदिनुहोस्, शङ्काको पाटो एउटा हो, किनभने जनताले कहिलेकाहीँ प्रश्न उठाउन पनि सक्छन्, गर्न पनि सक्छन्, त्यो उनीहरूको स्वाभाविक कुरा पनि हो।
स्वाभाविक हो, स्वाभाविक
किन भन्दाखेरि सरकारले कुनै पनि विषय सिफारिस गरेका विषयहरूलाई चाहिँ अगाडि नबढाउँदाखेरि यस किसिमको प्रश्न उठ्छन् नै। खैर, यो पाटोमा कुरा तपाईँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो कि सरकारलाई हामीले जुन तरिकाको सिफारिस गरेका विषयहरू हुन्छन् त्यहाँबाट कार्यान्वयन हुँदैन, जसले गर्दा यस किसिमको प्रश्न आउनु स्वाभाविक हो भन्नुभयो।
हुँदैन।
के यो त्यतिखेरको राजनीतिक अस्थिरता, हरेक पटक 9-9 महिनाको सरकारको परिवर्तनको असर त्यो हो कि अहिले पनि यसै किसिमको असर देखिरहेको छ? अब 1.5 वर्ष भयो नि यो त नयाँ सरकार गठन भएको, यता यो यताको बिचको चाहिँ कुरा गरौँ, यसमा चाहिँ के भइरहेको छ?
यहीँनिर छ। सबभन्दा मलाई आश्चर्य के लाग्छ भन्दाखेरि यो चाहे हिजोको प्रजातन्त्र 46 सालपछिको चाहिँ प्रजातान्त्रिक आन्दोलनमा लागेको र अहिलेको चाहिँ गणतान्त्रिक नेपाल भनौँ न, यो प्रजातन्त्र र मानवाधिकार भने त एकअर्काका पाटा हुन् नि त, पूरकै हो नि।
पुरकै हो,
सम्पूर्ण राजनीतिक नेताहरू त मानवाधिकार मूल्य र मान्यताको लागि, प्रजातन्त्रको लागि लड्नु भएको हो। उहाँहरू नै सत्तासीन हुनुहुन्छ नि त। आयोग गठन त 53मा भयो नि त, 46 सालमादेखि नै प्रजातान्त्रिक सरकारहरू छन् नि त, संविधान प्रजातान्त्रिक छ नि त। तर हिजो नारा अहिले पनि हेरौँ त हाम्रा राजनीतिक दलहरूका घोषणापत्रहरूमा मानवाधिकारका मूल्य र मान्यता, अहिलेको संविधानलाई हेरौँ त प्रस्तावनादेखि लिएर निर्देशक सिद्धान्त सम्पूर्ण मानवाधिकारको विषयवस्तुलाई चाहिँ सम्पूर्ण सबैलाई जोडिएको छ नि त, हो कि?
सबैमा छ, सबैलाई जोडेर आएको छ।
त यो अवस्थामा राज्यको दायित्व XYZ जुनसुकै सत्तामा रहौँ, के पाइएको छ त भन्दाखेरि सत्ता बाहिर हुँदाखेरि मानवाधिकार सबैलाई चाहिएको हुन्छ। अहिले पनि हेरौँ न, अहिलेकै प्रेजेन्ट कन्डिसनलाई नै विपक्षमा रहँदाखेरि मानवाधिकारको वकालत हुन्छ, तर सत्तामा गइसकेपछि मानवाधिकारका मूल्य र मान्यतालाई बिर्सिने परिपाटी छ। त्यसले गर्दाखेरि के भन्दाखेरि यो समस्या आइलागेको छ, त्यो हुनु हुँदैन थियो।
त्यसो भए यसरी बुझौँ, बाहिर हुँदाखेरि मानवाधिकारका उल्लङ्घन, घटना उल्लङ्घन भयो, अधिकार हनन भयो भन्छन्, आउने बित्तिकै त्यो सत्तासीनको कुरा आयो, त्यसैको असर हो त। जस्तै बाहिर रहँदाखेरि जे जे विषय उठाइएका छन् भित्र आउने बित्तिकै मौन हुने, र अर्को कुरा त्यस तत्तत् समयमा भएका मानवाधिकार उल्लङ्घनका विषयहरूलाई जब सत्तामा आएपछि त्यो उठायो भने आफूमाथि ब्याकफायर हुने डर चाहिँ होइन र?
त्यो सम्भावनालाई पनि नकार्न सकिँदैन। हिजो किन भन्दाखेरि सशस्त्र द्वन्द्वको पिरियडमा चाहिँ सत्तामा रहेका चाहिँ पार्टीहरू र मैले होइन, म क्लियर छु, किन होइन, म होइन एउटा संवैधानिक म्यान्डेट अनुसारमा आएको एउटा स्वायत्त र स्वतन्त्र संस्थाको चाहिँ के भन्दाखेरि यो विधेयकसँग म होइन क्लियर हो
होइन, मैले आयोगको सदस्यलाई भन्नको लागि यो कतिको सहज हुन्छ त्यो मलाई थाहा छैन, तर पनि त्यसै खुलेर कुरा गरौँ, त्यसै मलाई पनि सहज भयो कि भन्नुहोस् के असर त्यसले ब्याकफायर हुने डर हो त?
होइन प्रदीप क्लियर के हुनुहोस् त भन्दाखेरि म यो देशको एउटा नागरिक हुँ, नागरिकको हैसियतले पनि म चाहिँ यो भन्नलाई हिचकिचाउनु पर्दैन।
पहिलो। दोस्रो, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हो, राष्ट्रिय मानवाधिकार आयोग भनेको वाचडग हो। तेस्रो, म कानुनको विद्यार्थी हुँ। हिजो मानवाधिकारका मूल्य र मान्यताहरूको लागि, सुशासनको लागि चाहिँ म चाहिँ एउटा आफ्नो क्षेत्रबाट कलम चलाएको व्यक्ति हो, मैले काम गरेको व्यक्ति हो। त्यसले गर्दाखेरि भएको देखेको कुराहरूलाई पनि मैले सहज रूपबाट चाहिँ भन्न सकिनँ भनेदेखि अनि त्यो तपाईँ चाहिँ दूर दराजमा बसेको नागरिकको भोइसलेस पर्सनको भोइस कसरी चाहिँ मैले आयोगमा रहेर प्रतिनिधित्व गर्न सक्छु त?
नकार्न सक्दैन।
यो मेरो धर्म हो, यो मेरो कर्म हो। म देखेको कुराहरू निर्विघ्न रूपबाट चाहिँ
त्यसो भए यो सबैको डर कुनै पनि विषय आयोगले सिफारिस गरेका घटनाका विषयहरूमा चाहिँ त्यहाँबाट प्रतिवेदन, जस्तै अझ भनौँ न जोडेर कुरा गरौँ, जबकि कतिपटक भएका मानवाधिकार हननका घटनाका विषयमा आयोगले छानबिन गर्छ, प्रतिवेदन तयार पार्छ, सरकारलाई बुझाउँछ, प्रतिवेदन सार्वजनिक नहुनुको कारण पनि त्यही हो।
निश्चितै रूपबाट यहाँले कतिपय आयोगले गरेका सिफारिसहरूमा दोषी पहिचान गरेर कारवाही गर्नु, मुद्दा चलाउनु भनेर चाहिँ पठाएकोमा चाहिँ सरकारले तकमा दिएको छ। यो सबै मिडियामा आइसकेको छ। कतिपयलाई प्रमोसन गरेर चाहिँ अपग्रेड गरेर लगेको छ। धेरै घटनाहरू छन् यस्ता। किन भन्दाखेरि जो के भन्दाखेरि चाहिँ हिजो मानवाधिकारका उल्लङ्घनकर्ताहरू थिए, राज्य सत्तामा जो आए उनको भक्तिभाव गर्छन्, उनीहरू पुरस्कृत गर्छन्, मानवाधिकार उल्लङ्घनको घटनाहरू चाहिँ स्याडोमा पर्छ, आएका सिफारिसहरू स्याडोमा परेका छन्। त्यो त हामीसँग सप्रमाणहरू छन् नि त, एउटा होइन दुईवटा होइन, हामी त सयौँ प्रमाणहरू छन् नि त। चाहे यहीँको नजदिकको चाहिँ के भन्दाखेरि चाहिँ ब्यारेको चाहिँ केस हेरौँ, चाहे गोधारको केस हेरौँ,
तर मलाई एउटा फेरि सोध्न मन लाग्यो यसमा कि यदि प्रतिवेदन सार्वजनिक गर्ने विषयमा त्यो आलटाल हुन्छ भने त्यस्तै आयोगले अध्ययन अनुसन्धान गरिरहेको विषयमा सत्तासीन भएका राजनीतिक दलका नेताहरूबाट अनुसन्धानमै चाहिँ प्रभाव पार्ने हैसियत उनीहरूले राख्छन् राख्दैनन्, राखेका छन् छैन?
अहिलेसम्म अनुसन्धानमा राष्ट्रिय मानवाधिकार आयोगमा कसैले पनि प्रभाव पार्न सकेको छैन। म के अरे निश्चित रूपबाट म चाहिँ भन्न चाहन्छु, म अहिले यहाँलाई होइन, निश्चित एउटा पब्लिकलाई आयोगले गरेका सिफारिस कार्यान्वयन नहुँदाखेरि हिजो 57 सालमा सशस्त्र द्वन्द्व चाहिँ त 52 सालबाट सुरुवात भएको हो नि, 57 सालमा आयोग गठन गरिसके त त्यहाँबाट आयोगले चाहिँ नि छानबिन गरेर सिफारिस त 57 सालबाट गर्यो नि आयोगको स्थापना कालदेखि।
किनकि प्रश्न उठेका छन्, मैले प्रश्न जोडेर भन्दैछु म। भएको
57 सालमा गरेका सिफारिसहरू अहिलेसम्म कार्यान्वयन नहुनुको पछाडिको कारण
जगजाहेर छ भनौँ न।
को दोषी?
खैर, म अलिकति फरक पाटोमा आएँ। केही दिन अगाडि ठिक शनिबार आयोगका अध्यक्ष अनुपराज शर्माले भन्नुभएको थियो, एउटा विषय बढी महत्त्वपूर्णका साथ उठाउनु भएको थियो। केही दिन अगाडि विप्लव कार्यकर्ता नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाहीका लालबन्दीमा जुन घटना भयो, इन्काउन्टर भयो, इन्काउन्टरको विषय बढी उठ्यो, अहिले चर्चामा पनि छ, राज्य व्यवस्था समितिमा चर्चा भइरहेको छ, यसलाई छानबिन गर्न भनेर निर्देशन पनि दिइसकेको अवस्था छ। आयोगको अध्यक्षले भन्नुभयो दण्डहीनता मौलायो, अर्थात् गोली चल्नु, यस किसिमको इन्काउन्टरको नाममा हुने यस किसिमका हत्याका विभिन्न नजिरहरूलाई केलाउँदाखेरि आयोगले प्रश्न उठायो, आयोग अनुसन्धान यो विषयमा गर्दैछ या त्यो अनुसन्धान गर्नुभन्दा अगाडि यो किसिमको प्रश्न उठायो, यसमा जानकारी गराउनु पर्यो।
सर्लाहीको कुमार पौडेलको केसमा मात्र होइन, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ 5वटा केसहरू चाहिँ इन्काउन्टरका केस आयोगले चाहिँ छानबिनकै क्रममा छ। जस्तो यहाँलाई जानकारी छ, अब के अरे कुमार घैँटे भन्नेको चाहिँ होइन, नाउँ मलाई एक्ज्याक्ट अहिले मलाई ऊ आएन होइन, अनि के अरे एउटा दिनेश भन्नेको चाहिँ नि होइन एउटा त्यो छ।
घैटे ठिक छ,
त्यसपछि यो भक्तपुरको तामाङहरू त्यो बच्चा चाहिँ किडन्याप गरेको केसको लगायतका अन्य बाहिरका समेत गरेर चाहिँ हामीले 5वटाको छानबिन हामीले चाहिँ सुरुवात गरेका छौँ।
बच्चावाला
र यसमा हामीले पटक पटक चाहिँ हामीले के भन्दाखेरि चाहिँ नेपाल प्रहरीसँग पनि हामीले चाहिँ समन्वय गरेर हामीले के भन्दाखेरि चाहिँ बाँच्न पाउने व्यक्तिको अधिकार हो, राइट टु लाइफ, अझ मानवाधिकारको विषयवस्तु नै यो भएको हुनाले कसैले अपराध गर्छ भने अपराधीलाई चाहिँ पक्राउ गर्ने, पक्राउ गरेपछि कानुन त उसलाई कारवाही गर्नुपर्छ।
समन्वय गर्नुभयो।
कानुनी राज्यको हामी त अहिले सुशासन, कानुनी राज्य यस्तो चाहिँ के भन्दाखेरि एउटा होइन कानुनी दायरामा ल्याएर कारवाही गरेर चाहिँ के भन्दाखेरि चाहिँ दोषी पहिचान भइसकेपछि त चाहिँ उसले अपराध गरेको छ भने अपराधमा सजायको भागी हुनुहुन्छ।
हत्या हिंसाको बाटोभन्दा कानुनी
तर एकैचोटि के भन्दाखेरि चाहिँ हामी जति पनि हेरेका छौँ, भक्तपुरकै केसमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि दोहोरो भिडन्त भनेर भनिएको छ। हामीले दोहोरो भिडन्त हामीले इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ दोहोरो भिडन्त भएको हो भनेदेखि त प्रहरीतर्फ पनि त यसो अलिकति चाहिँ घाउचोट त लागेको हुनुपर्ने। 17 ठाउँमा गोली लागेको छ, 17 पटक फायर गर्दाखेरि जहाँ घटना घटेको छ घटनास्थलमा नै बाट त्यहाँ घरबाट चाहिँ त्यो जङ्गलसम्म चाहिँ भागेर जान सक्ने सम्भावना जत्रो टाइमै चाहिँ उ गर्न सक्ने अवस्था पनि छ। यस्ता प्रकृतिका केसहरू चाहिँ अहिले कुमारको केसमा पनि के त भन्दाखेरि चाहिँ आयोगले दुईजना अधिकृतहरू हामीले चाहिँ व्यापक अनुसन्धानको लागि हामीले फिल्डमा पठायौँ। हिजो मात्रै उहाँहरू फर्किनु भएको छ। उहाँहरूको प्रतिवेदन लेखनको चाहिँ काम सुरुवात भएको छ। उहाँहरूले प्रतिवेदन बुझाइसकेपछिबाट जुन फ्याक्ट फाइन्ड चाहिँ उहाँले चाहिँ उ गर्नुहुन्छ त्यसको आधारबाट आफ्नो दृष्टिकोण आयोगले निश्चित रूपबाट दिन्छ। र अघि मैले निवेदन गरेका जुन चाहिँ अरू 4-5वटा केसहरू छन् त्यसमा पनि हामी अन्तिममा चरणमा पुगेका थियौँ। त्यसमा ब्यालिस्टिक चाहिँ के भन्दाखेरि विशेषज्ञ, फरेन्सिक विशेषज्ञहरूको चाहिँ आवश्यकता चाहिँ पर्ने चाहिँ देखेर हामीले त्यसको खोजी गऱ्यौँ। नेपालमा यस किसिमका विज्ञहरू प्राप्त नभएको हुनाले अब हामी बाहिरबाट चाहिँ विशेषज्ञलाई मगाएर पनि अन्तिम चाहिँ निष्कर्षमा जाने हो कि भन्ने आयोगले चाहिँ सोचिरहेको छ। यो बडा संवेदनशील पक्ष हो के भन्दाखेरि बाँच्न पाउने मानिसको नैसर्गिक अधिकार हो, अपराधी हो भने सजायको भागी हुनुपर्छ, तर बिना कारण कोही कसैले चाहिँ के भन्दाखेरि चाहिँ गोली चलाएर चाहिँ व्यक्तिलाई मार्न पाइँदैन। यो बडा सिरियस म्याटर हो। यो किन भन्दा यी अहिले सिम्बोलिक रूपबाट एउटा दुईवटा पाँचवटा केस भयो भने यसलाई राज्यले कन्ट्रोल नगर्ने, राष्ट्रिय मानवाधिकार आयोगले हस्तक्षेप नगर्ने भने यो मात्रात्मक रूपबाट चाहिँ वृद्धि भएर जान्छ।
हामीसँग समय अत्यन्त कम छ। अन्तिमतिरको समयमा कुरा गर्दाखेरि फेरि यही कुमारकै विषय जोडौँ। प्रहरी भन्छ इन्काउन्टर, आयोगले छानबिन गरेर भर्खरै आएको छ। खैर यस विषयमा फेरि धेरै विवाद पनि नगरौँ कि प्रतिवेदनमा के के हुन्छ के के लेखेला।
के हुन्छ?
त्यही पनि महत्त्वपूर्ण विषय भिडन्त हुँदाखेरि प्रहरीपट्टिलाई चाहिँ किन केही भएन भन्ने पनि प्रश्न उठ्यो। यहाँ त बन्दुक प्रहरीलाई त्यो बन्दुकले चाहिँ प्रहरीको समूहलाई मार्न सक्ने हैसियत राख्छ राख्दैन भन्ने बारे पनि नगरिकन इन्काउन्टर हुने पनि गरेका छन्। त्यसो भए जुन तरिकाको प्रहरीले इन्काउन्टरको भाषा बोलिरहेको छ, यो आयोग मानवाधिकार हननको विषय कुरा गर्दै गर्दाखेरि यो भाषै गलत हो भन्न नि पाइयो नि।
त्यो त कतिपय केसहरूमा देखियो। अहिले मैले एक्ज्याक्टली इन्भेस्टिगेसनकै पाटोमा भएको हुनाले गोपनीयता मैले भङ्ग गर्नु मिल्दैन।
ठिक छ, त्यसमा
मोटरसाइकलमा भागेर चाहिँ गइरहेको छ भनेर चाहिँ आउँछ कुरा चाहिँ मोटर पछाडिबाट चाहिँ गोली लाग्नुपर्ने हो नि, भागेर गएकोलाई त अगाडि छातीमा गोली लागेको देखिएको छ, यसलाई कसरी तपाईँले चाहिँ यसलाई गर्न सक्नुहुन्छ? स्पष्ट देखिन्छ नि त। हामीले आयोगले हेर्ने भने चाहिँ सर्कमस्टान्सियल एभिडेन्स र मानवाधिकारको मूल्य र मान्यता अनुसार आएको इन्भेस्टिगेसन छ। अरू चाहिँ के भन्दाखेरि चाहिँ नि फौजदारी मुद्दामा जसरी इन्भेस्टिगेसन हुन्छ त्यसरी आयोगले, जस्तै कञ्चनपुरकै केसमा आयोगले आफूले इन्भेस्टिगेसन गर्यो, विज्ञहरू राखेर चाहिँ गर्यो नि, त्यहाँ चाहिँ आयोगले प्राइमा फेसी रूपबाट नै प्रहरीहरूले चाहिँ गल्ती गरे भनेर आयोगले औँल्याइसकेको थियो होइन। त्यो भन्दाखेरि हाम्रो इन्भेस्टिगेसन गर्ने पाटो चाहिँ के भन्दाखेरि चाहिँ नेपाल प्रहरीहरूको भन्दा भिन्न हुन्छ। हामीले मानवाधिकारलाई केन्द्रबिन्दुमा राखेर हामी अनुसन्धान गर्छौँ, त्यसले केही न केही चाहिँ रिजल्ट चाहिँ निस्किन्छ कुमार पौडेलकोमा भन्ने पनि मलाई
तर यसलाई त अलिक बढी राजनीति पनि बनाइयो नि, किन भन्दाखेरि व्यक्ति परे, प्रतिबन्धित नेकपाको एउटा व्यक्ति परे, गोली चल्यो, त्यसै कारणले गर्दाखेरि भोलिका दिनमा इन्काउन्टर नै रहेछ अथवा रहेन रहेछ भने पनि यो राजनीतिक मुद्दा बन्ने आधार देख्नुहुन्छ यही विषयलाई जोडेर
होइन। राजनीतिक मुद्दा त यहाँ चाहिँ केमा राजनीति बनेको छैन मुद्दा, आफ्नो चित्त नबुझेपछि राजनीतिक मुद्दा बन्ने गरेको छैन। अघि नै हामीले स्टार्टिङमै भन्यौँ नि त, आफू सत्ता आउँदा एउटा कुरो हुन्छ, विपक्षी आउँदा एउटा कुरो हुन्छ। अहिले विपक्षीमा भएको भोलि सत्तामा गयो भने चाहिँ आखिर चाहिँ त्यही नै हुन्छ होइन। जो के भन्दाखेरि चाहिँ त्यहीँ देखिसक्यो हामीले चाहिँ संसदमै भन्नुहोस् न, राज्य व्यवस्था समितिको अस्ति छलफल हुँदाखेरि चाहिँ नि हाम्रो चाहिँ गृहमन्त्रीज्यू र चाहिँ के भन्दाखेरि चाहिँ नि मान्य सभासदहरूको बिचमै चाहिँ कसरी भनाभनै भयो नि त
भनाभन भयो। तर मलाई एउटा कुरा भनिदिनुहोस् अन्तिममा, मैले जहाँ जाँदै प्रश्न सोध्दैछु, प्रतिवेदन तयार भयो, सरकारलाई दिनुभयो,
दिन्छ आउँछ प्रश्न कार्यान्वयनको।
कार्यान्वयनमा आयो, फेरि पनि जहाँ जाँदै म फेरि यसैमा जोड्न किन खोजेँ भन्दाखेरि भोलिका दिनमा यस किसिमका प्रतिवेदन कार्यान्वयन पनि नहुने, मानवाधिकार आयोग भने यसको वकालत गरिरहने हो भने यसको अवस्था जान्छ चाहिँ कहाँ, मलाई त्यो भनिदिनुहोस् न सजिलो।
जान्छ जान्छ होइन, क्लियर छ आयोग, यसमा क्लियर छ। यो संविधानले ग्यारेन्टी गरेको छ, ऐनले ग्यारेन्टी गरेको छ। आयोगले गरेका सिफारिसहरू कार्यान्वयन नगर्ने निकाय, पदाधिकारी वा व्यक्ति है लाई आयोगले सूची प्रकाशन गर्ने भनेर व्यवस्था छ। त्यो हामी चाहिँ त्यसको तयारीमा छौँ, अन्तिम चरणमा पुगेका छौँ। त्यसले मानवाधिकार उल्लङ्घनकर्ता भनेर आयोगले चाहिँ सूची प्रकाशन गर्छ। त्यसपछि राष्ट्रिय मतलब उसमा संरक्षण पाए पनि अब अन्तर्राष्ट्रिय जगतमा घुमफिर गर्ने, भ्रमण गर्ने, विदेश सैर गर्नेहरूलाई त केही असर त पर्ला।
खैर, यसको हामी पर्खाइमा हुनेछौँ, सबै पर्खाइमा हुनेछन्।
झन् ए निश्चित म चाहिँ तपाईँलाई सुनिश्चित हुन चाहिँ आग्रह गर्छु, यो हामी अन्तिम चरणमा पुगेका छौँ है होइन। हामीलाई संविधानले म्यान्डेट दिएको छ, कानुनले दिएको छ, हामीलाई अरू कुनै नियम निर्देशिका बनाएर गर्नुपर्ने छैन, फाइनल चरणमा छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस् प्रदीपजी, धेरै धेरै धन्यवाद। यो चाहिँ आयोगको दृष्टिकोण यहाँले चाहिँ प्रश्न पार्ने जुन अवसर दिनुभयो त्यसको लागि प्रदीपजीलाई र इमेज च्यानल के अरे न्यूज 24लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेल। उहाँसँगको आजको संवादमा आयोगको असन्तुष्टि सरकारसँग, आयोगले प्रतिवेदन दिएका, सार्वजनिक गरेका प्रतिवेदनमाथि सरकारले किन त्यसको कार्यान्वयन गर्न सक्दैन र किन मानवाधिकार आयोगले गरेका कामप्रति सरकार उदासीन भइरहन्छ, यसै विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको इस्यु अफ the day यति नै। हामी फरक विषयमा पुनः उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।